नेपाल सरकारको शिक्षामन्त्री सुमना श्रेष्ठ चालेको यो अभियान जो शिक्षकहरूले चाहिँ राजनीति गर्ने होइन कि पढाउने हो भन्ने अभियान चाहिँ गलत लाग्छ तपाईँलाई?
होइन, शिक्षकहरूको सन्दर्भमा उहाँले जे भन्नुभएको छ, शिक्षकहरूले विद्यालयको आफ्नो चाहिँ ड्युटी टाइममा चाहिँ पढाउने नै हो। उहाँले के राजनीति बुझ्नु भएको छैन। राजनीति भनेको देशको मूल नीति हो। आज मूल नीतिबाट युवा विद्यार्थीहरूलाई अलग्याउने हो भने के सिक्ने, विद्यार्थीहरूले सिक्ने के? तर राजनीतिमै लाग्नुहुन्न भन्ने कुरा चाहिँ फरक हो। राजनीतिप्रति राजनीति गर्नै हुन्न र सबै चिज राजनीतिले बिगारेको छ भन्ने कुरा चाहिँ गलत कुरा हो। जसले अरूलाई राजनीति गर्नुहुन्न भनेर आफू सबैभन्दा ठुलो राजनीति गरिराखेको छ। आज विद्यालयहरू बिग्रियो, चाहिँ सरकारी विद्यालयहरूमा राजनीति भएको कारणले बिग्रियो भन्नेहरू आफू ठुल्ठुला बोर्डिङ स्कुल, निजी स्कुलहरू सञ्चालन गरेर त्यतातिर आफ्नो चाहिँ दुनो सोझ्याएर चाहिँ फरक ढङ्गले व्याख्या गरिराखेका छन्। कुनै पनि चाहिँ मन्त्रीले आएर चाहिँ सङ्घ सङ्गठन खोल्न पाइँदैन, आबद्ध हुन पाइँदैन भन्ने कुरा चाहिँ त्यो संविधान विपरीत कुरा हो। शिक्षाको सम्पूर्ण दायित्व चाहिँ राज्यले लिनुपर्छ भनेका छौँ हामीले। शिक्षामा शुल्क लिएर शिक्षामा व्यापार गर्नेहरू आज तिनीहरूले नै बढी चाहिँ यो शिक्षामा राजनीति गर्नुहुन्न भनेको हामी देखिराखेका छौँ। हिजो राज्यमा समस्या थियो, राजतन्त्रात्मक व्यवस्था थियो, गणतन्त्र ल्याइयो। आज शिक्षा प्रणालीमा समस्या छ, उही पुरानो पद्धति छ, त्यसलाई बदलेर हामीले समाजवादी शिक्षा भनेका छौँ। श्रम सिपसँग जोड्ने, श्रमसँग जोड्ने, त्यो श्रमलाई उत्पादनसँग जोड्ने र मूलभूत रूपमा त्यो उत्पादनलाई फेरि देशको समृद्धिसँग जोड्ने खालको चाहिँ शिक्षा पद्धति आवश्यक छ। यो कम्पोनेन्ट सहितको चाहिँ समाजवादी शिक्षा ल्याउनुपर्छ भनेर हामी लागिराखेका छौँ।
नेपाल सरकारको शिक्षामन्त्री सुमना श्रेष्ठ उहाँले चाहिँ प्रष्ट रूपमा चाहिँ उहाँको एक सूत्रीय चाहिँ तपाईँको एक नम्बर नारा के छ भन्दाखेरि शिक्षामा राजनीति बन्द गरिनुपर्छ भन्ने छ। त्यसको चाहिँ उहाँले प्र्याक्टिकल्ली शिक्षा क्षेत्रमा शिक्षक र विद्यार्थीहरूलाई चाहिँ स्कुल र कलेजहरूमा चाहिँ राजनीतिमा आबद्ध हुन नदिने भन्ने उहाँको एक सूत्रीय तपाईँको चाहिँ अहिलेको अभियान छ। यो विषयमा तपाईँको भनाइ चाहिँ के छ?
होइन, त्यसमा उहाँले के कुरा बुझ्नुभएको, उहाँले के राजनीति बुझ्नु भएको छैन। राजनीति भनेको देशको मूल नीति हो। आज मूल नीतिबाट युवा विद्यार्थीहरूलाई अलग्याउने हो भने के सिक्ने, विद्यार्थीहरूले सिक्ने के? देशको मूल नीति के हो भनेर जान्नु पर्दैन, युवाहरूले जान्नु पर्दैन। अनि शिक्षकहरू जसले हिजोको यो परिवर्तनमा एउटा भूमिका खेलेका छन्, उनीहरूले विद्यार्थीहरूलाई सिकाउने कुरा, सिक्ने कुरा र चाहिँ त्यो अगाडि बढ्ने कुरामा चाहिँ अवरोध गर्ने र विद्यार्थीहरूलाई राजनीतिबाट चाहिँ विमुख गर्ने हो भने आज देशलाई काहीँ न काहीँ केही मान्छेहरूले भनेको जस्तो यो देशमा केही पनि हुँदैन, केही पनि छैन भनेर विदेशतिर चाहिँ लगाड्ने बनाउने हो। त्यसो भएको कारणले उहाँले राजनीति बुझ्नुभएको छैन, बुझ्नु पर्यो, मूल नीति बुझ्नु, मूल नीति सिकाउनु पर्यो नि त आम विद्यार्थीलाई।
नेपालको ठुलो तबका यस्तो छ जो शिक्षामा राजनीतिलाई अस्वीकार गर्छ। जस्तो नेपालमा चाहिँ राजनीति बिगारे अथवा मतलब शिक्षा बिग्रिएको चाहिँ तपाईँ हामीले हेरिरहेका छौँ शिक्षा कुन स्थितिमा छ नेपालको, त्यो स्पेसल्ली सरकारी स्कुलको त्यहाँका सम्पूर्ण शिक्षकहरू कुनै न कुनै सङ्गठनमा पार्टीका चाहिँ भारतीय सङ्गठनहरूमा बसिरहेको अवस्था छ। भनेपछि सुमना श्रेष्ठले चालेको यो अभियान जो शिक्षकहरूले चाहिँ राजनीति गर्ने होइन कि पढाउने हो भन्ने अभियान चाहिँ गलत लाग्छ तपाईँलाई?
होइन, शिक्षकहरूको सन्दर्भमा उहाँले जे भन्नुभएको छ, शिक्षकहरूले विद्यालयको आफ्नो चाहिँ ड्युटी टाइममा चाहिँ पढाउने नै हो। एउटा पढाउने कुरा फरक हो, तर राजनीतिमै लाग्नुहुन्न भन्ने कुरा चाहिँ फरक हो, होइन?
पार्टीको नेता पनि बन्न पाउने भयो शिक्षकले।
होइन, शिक्षकहरूले चाहिँ अब नेपालको संविधानले तोकेको छ, कानुनले तोकेको छ चाहिँ,
संविधानमा त शिक्षकले राजनीतिमा नजोडिने, जोडिन नपाउने भन्ने छ।
त्यसो भएको कारणले संविधानभन्दा बाहिर जाने कुरा त भएन। शिक्षकहरूले राजनीतिसँग जोड्ने, पार्टीको नेता बन्ने त रिटायर भइसके पछाडि गर्दा हुन्छ। शिक्षकहरूले नितान्त पढाउने कुरा नै हो, तर राजनीति सिकाउने कुरा चाहिँ फेरि त्यो चाहिँ अति आवश्यक छ। सिकाउने कुरा र गर्ने कुरा फरक कुरा हो। त्यस कारणले यहाँ काहीँ न काहीँ नबुझ्न खोजेको कुरा चाहिँ राजनीतिप्रति राजनीति गर्नै हुन्न र सबै चिज राजनीतिले बिगारेको छ भन्ने कुरा चाहिँ गलत कुरा हो।
यो त
किनकि त्यो राजनीति कुरा नजान्दाखेरि बिग्रिराखेको छ। आज कसले भनिराखेको छ भन्दाखेरि त्यस्तो कुराहरू जसले अरूलाई राजनीति गर्नुहुन्न भनेर आफू सबैभन्दा ठुलो राजनीति गरिराखेको छ। आज विद्यालयहरू बिग्रियो, चाहिँ सरकारी विद्यालयहरूमा राजनीति भएको कारणले बिग्रियो भन्नेहरू आफू ठुल्ठुला बोर्डिङ स्कुल, निजी स्कुलहरू सञ्चालन गरेर त्यतातिर आफ्नो चाहिँ दुनो सोझ्याएर चाहिँ फरक ढङ्गले व्याख्या गरिराखेका छन्। त्यस कारणले राजनीतिले बिग्रिने होइन, राजनीतिलाई सही ढङ्गले अगाडि बढाउने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। सही ढङ्गले राजनीति चलेको छ भने त्यो सही दिशातर्फ जान्छ। तर राजनीतिलाई सबै चिज बिगार्यो भनेर चाहिँ गलत ढङ्गले व्याख्या गरिदिने र यहाँ केही पनि हुँदैन भन्ने जस्तो चाहिँ गर्नेहरूले नै सबभन्दा ठुलो राजनीति उनीहरूले गरिराखेका छन्।
सुमना श्रेष्ठको पक्षमा अहिले हजारौँ मान्छेहरू उहाँले चालेको कदममा समर्थन गरिरहेका छन्, उहाँलाई चाहिँ मतलब धन्यवाद भनिरहेका छन्। किन भन्दाखेरि जस्तो विद्यालयहरूमा एउटा विद्यार्थी पढ्न गइरहेको हुन्छ, त्यहाँ उसलाई चाहिँ तपाईँको चाहिँ राजनीति सिकाइन्छ। राजनीति पनि तपाईँको चाहिँ तपाईँले भने जस्तो राजनीतिक के हो त, वास्तविक रूपमा राजनीतिकले गर्ने के हो, राष्ट्रियताका कुराहरू त्यो सिकाउने भयो भने एउटा त्यसले पोजिटिभ रूपमा चाहिँ लिन्थ्यो। तर राजनीति नेपालमा कस्तो भइदियो भन्दाखेरि पेसा जस्तो, प्रोफेसन जस्तो ग्रुपिजम गर्ने र तपाईँको एक अर्कालाई सामाजिक रूपमा चाहिँ भड्काउ ल्याउने टाइपले राजनीति सिकाउन थाल्यो। यो विषयलाई चाहिँ सुमनाले चाहिँ ल्याउँदा त ठिकै हो नि होइन? तपाईँको चाहिँ सामाजिक मतलब चाहिँ समाजमा चाहिँ विकृति विसङ्गति झन् कम गराउनुभन्दा बढी ल्याउने ढङ्गले राजनीति भइसकेपछि त्यो बन्द गरिनुपर्छ भन्ने कुरा त सही हो नि।
तपाईँले जे कुरा उठान गर्नुभएको छ र मन्त्रीज्यूले जे कुरा भनिराख्नु भएको छ, राजनीतिले समाज बिग्रिने अथवा चाहिँ राजनीतिक चाहिँ सङ्घ संस्थाहरू चाहिँ बढी भएर त्यहाँ चाहिँ पोलिटिक्स बढी भएर चाहिँ कलेजहरूमा चाहिँ वातावरण बिग्रिने होइन। वातावरणलाई सपार्नको निमित्त खबरदारी गर्ने चाहिँ त्यहाँको स्टेक होल्डर्सको रूपमा चाहिँ त्यहाँका सङ्घ सङ्गठनहरू हो। नेपालको संविधानले चाहिँ त्यो कुराको अधिकार दिएको छ कि प्रत्येक व्यक्तिले सङ्घ सङ्गठन खोल्ने र त्यसमा आबद्ध हुने अधिकार छ भनिसके पछाडि कुनै पनि चाहिँ मन्त्रीले आएर चाहिँ सङ्घ सङ्गठन खोल्न पाइँदैन, आबद्ध हुन पाइँदैन भन्ने कुरा चाहिँ त्यो संविधान विपरीत कुरा हो। त्यस कारणले कलेजहरूमा भएको विकृति र विसङ्गतिहरूलाई अन्त्य गर्ने कुरा फरक पाटो हो, तर त्यो कुरालाई चाहिँ राजनीतिसँग जोडिदिएर राजनीतिले गर्दा बिग्रियो भन्ने कुरा फरक पाटो हो।
होइन, मन्त्रीज्यूले के पनि भन्नुभएको छैन बिचमा मैले तपाईँलाई भने पेसागत रूपमा पेसागत हकहितका लागि तपाईँको सङ्घ सङ्गठन बनाउने जस्तो तपाईँको चाहिँ शिक्षकको चाहिँ शिक्षक महासङ्घ छ, उसले समग्र शिक्षकहरूको पेसागत हकहितको लागि बोल्छ।
त्यस कारणले
तर यहाँ त पार्टी पार्टीको सङ्गठन भयो, विद्यार्थीको पनि तपाईँको चाहिँ विद्यार्थीहरूका हक अधिकारका लागि लड्ने एउटा प्रेस मतलब स्वतन्त्र विद्यार्थी युनियन छ नि त होइन? मतलब स्वतन्त्र रूपमा चाहिँ विद्यार्थी सङ्गठन स्वतन्त्र एउटा चाहिँ समग्र विद्यार्थीको विषयमा बोल्ने सङ्गठन आवश्यक छ भने त्यो बनाउने कुरा हो। तर पार्टी पार्टीका चाहिँ सङ्गठन विवाद ल्याउने, झगडा गर्ने, कलेजमा भाँडभैलो मचाउने टाइपको सङ्गठन आवश्यक छैन भन्ने कुरा त सही हो नि सर, होइन र?
होइन, केही समय अगाडि त्यस्तो पनि चरित्र देखिन्थ्यो, तर अहिले स्वतन्त्र विद्यार्थी युनियन जुन निर्वाचन पनि भर्खरै सकियो, एक वर्ष भयो निर्वाचन भएको छ, केही कलेजहरूमा हुन सकेको छैन। तर त्यो स्वतन्त्र विद्यार्थी युनियनमा प्रतिनिधित्व गर्नको निमित्त त आफ्नो विचार राख्ने, आफ्नो आइडियोलोजी लिएर आउने चाहिँ सङ्घ सङ्गठनहरू त हुने भयो नि, होइन? कतिपय कुराहरू, कतिपय चाहिँ वामपन्थी धाराका विद्यार्थी सङ्गठनहरू छन्, कतिपय चाहिँ लोकतान्त्रिक धाराका छन्। आफ्नो चाहिँ विचारधारा राखेर प्रतिस्पर्धा गर्न आउने कुरा त चाहिँ त्यो जायज कुरा छ। त्यस कारणले त्यसलाई रोक्ने भन्ने कुरा चाहिँ गलत छ र विद्यार्थी राजनीतिको कारणले चाहिँ शिक्षा चाहिँ बिग्रियो भन्ने कुरा नै गलत छ। विद्यार्थी राजनीति चाहिँ अझ बढी सबैलाई राजनीति बुझाउन जरुरत छ। कलेज कलेजमा, विद्यालय विद्यालयमा चाहिँ नेपालको मूल नीति के हो, त्यो नीति अन्तर्गत हामी कता जाँदैछौँ र कुन दिशातर्फ हामी जाने भन्ने कुराको राजनीति सिकाउने कुरा त चाहिँ त्यो राज्यले लिनुपर्ने कुरा हो, राज्यको दायित्वभित्र पर्ने हो। तर त्यो कुरा गर्यो भनेर केही शासक चाहिँ हरूको प्रवृत्ति कस्तो छ भने नयाँ विद्यार्थीहरूले राजनीति सिक्यो भने, नयाँ पुस्ताले राजनीति सिक्यो भने आफ्नो चाहिँ खाइपाई आएको व्यवस्था चाहिँ उल्टिन्छ कि भन्ने दिशातर्फ केन्द्रित भएको पाइन्छ। तर अहिले आएका नयाँ दलहरू भनेर चाहिँ आएका र नयाँ चाहिँ दलबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूको पनि काहीँ न काहीँ चिन्तन चाहिँ त्यतातिर देखियो।
तपाईँहरूकै पार्टी अध्यक्ष सरकार प्रमुख हुनुहुन्छ, तपाईँहरू मन्त्री, तपाईँहरूकै पार्टी अध्यक्षको मन्त्रीको भनेको तपाईँ चाहिँ कुरामा तपाईँ असमर्थन जनाउनुहुन्छ। यो विषय त अलिकति कता कता मिलेन नि।
होइन, हामीले को सत्तामा छ, कसले कुन पार्टीको चाहिँ नेतृत्वमा सरकार छ भन्ने भन्दा पनि हामीले हेर्ने भनेको चाहिँ प्रतिपक्षीय दृष्टिकोणबाट हेर्ने हो। हामीले हेर्ने भनेको चाहिँ अहिलेको आवश्यकता के हो, हामीले हेर्ने भनेको तिन चारवटा कुरा, राष्ट्रियता, जनजीविका, जनतन्त्र र जनशिक्षाको पक्षमा हेर्ने हो। त्यस कारणले त्यो कुरा विद्यार्थीहरूको हकहितको पक्षमा छ कि छैन, शैक्षिक रूपान्तरण र परिवर्तनको पक्षमा छ कि छैन, जनताको न्यायको निमित्त छ कि छैन भनेर हेर्ने हो।
म तपाईँलाई
त्यसको निमित्त सरकार हाम्रै पार्टीको नेतृत्व होस् अथवा अर्को होस्।
अहिले पछिल्लो समय विद्यार्थी आन्दोलन खासमा राजनीतिक केन्द्रित भन्दा पनि पार्टीको चाहिँ मात्र भनेको मान्ने र पार्टीको लाइनभन्दा बाहिर गएर चाहिँ आफ्नो स्वविवेक प्रयोग नगर्ने ढङ्गले अगाडि बढिरहेको छ। यो विषयमा तपाईँको भनाइ चाहिँ के छ भन्नुहोस् त?
हामी चाहिँ त्यही परिभाषालाई बदल्न चाहिरहेका छौँ। विद्यार्थी राजनीति भनेको मूलभूत रूपमा प्रतिपक्षीय राजनीति हो, प्रतिपक्षीय भूमिका निर्वाह गर्नुपर्ने हो। तर आज भोलि कस्तो देखिराखेको छ भने पार्टीले पार्टीको एउटा कमिटी जस्तो, पार्टीले जे कुरा भन्छ त्यही कुरा गर्ने मात्रै जस्तो चाहिँ पछिल्लो चरणमा सबै सङ्घ सङ्गठनहरू, पार्टीका चाहिँ भातृ सङ्गठनहरू चाहिँ त्यो खालको परिस्थिति देखिएको छ। त्यसलाई बदल्नुपर्छ। विद्यार्थी सङ्गठनहरू चाहिँ वास्तविक विद्यार्थीहरूको एजेन्डामा केन्द्रित हुनुपर्छ। पार्टीको निश्चित केही गाइडलाइनहरूमा रहने कुरा एउटा भयो, तर हुबहु पार्टीको कमिटी जस्तो चल्नु हुँदैन। विद्यार्थीको चाहिँ आफ्नो स्वत्वमा काम गर्न पाउनुपर्ने त्यहीँतिर चाहिँ विद्यार्थी सङ्गठनलाई बदल्नुपर्छ भनेर हामीले पछिल्लो चरणमा सङ्घर्षहरू त्यही ढङ्गले चाहिँ केन्द्रित गरेका छौँ। र यसलाई पार्टीको कमिटी जस्तो भन्दा पनि विद्यार्थीहरूको हक अधिकार र शैक्षिक रूपान्तरण र परिवर्तनको निमित्त चाहिँ लड्ने संस्थाको रूपमा विकास गर्नुपर्छ। त्यस कारणले पार्टीको राजनीतिबाट चाहिँ हस्तक्षेपबाट मुक्त गर्ने र चाहिँ स्वत्वमा आफ्नो चाहिँ अधिकारहरूको, विद्यार्थीको अधिकारको स्वत्वमा लड्ने सङ्गठन बनाउनको निमित्त लाग्नुपर्छ। पछिल्लो चरणमा तपाईँले भनेको जस्तो आरोपहरू चाहिँ लागेको छ, त्यसलाई बदल्नुपर्छ। यो विद्यार्थी आन्दोलन भनेको सचेत तबका हो, प्रतिपक्षीय आन्दोलन हो। यसले दबाब र चाहिँ खबरदारी निरन्तर जागरण पैदा गर्छ। त्यस कारणले यो जागरणको आन्दोलनको आवश्यकता छैन भन्ने कुरा चाहिँ गलत कुरा हो। त्यस कारणले विद्यार्थी आन्दोलनमाथि प्रश्न गर्ने जुन खालको आजभोलि देखिराखेको छ हामीले, विद्यार्थी आन्दोलनले त्यो दबाब र जागरणको आन्दोलनले चाहिँ निरन्तर राज्यले उठाइराखेका अथवा राज्यले गरिराखेका अथवा जनतामाथि भइराखेका अन्याय अत्याचार जे जे हुन सक्छन् ती कुराहरूको चाहिँ निरन्तर खबरदारी गर्छ। त्यो सत्तामाथिको पनि खबरदारी गर्छ, त्यो राजनीतिक दलहरूमाथि पनि खबरदारी गर्छ।
तर तपाईँहरूमाथि ठुलो आरोप छ नि, तपाईँहरू चाहिँ तपाईँहरूको पार्टी जो मारुति पार्टी भन्छौँ हामीले, त्यो सरकारमा जाने बित्तिकै तपाईँहरू त्यसको गुलाम बनिदिने, सरकारभन्दा बाहिर रहेपछि तपाईँको चाहिँ जो सत्तामा छ त्यो पार्टीको मात्र विरोध गर्ने आफू बाहिर हुँदा, अनि भनेपछि विद्यार्थी आन्दोलन त खालि तपाईँको चाहिँ सत्ताको गुलामी गर्ने र आफ्नो पार्टीको मात्र गुलामी गर्ने ढङ्गले अगाडि बढिरहेको जस्तो त प्र्याक्टिकल्ली पनि सर्वसाधारणले देखिरहेको अवस्था हो नि त खासमा।
होइन, हिजो विद्यार्थी आन्दोलन विद्यार्थी अरू राजनीतिक दलहरूलाई प्रतिबन्धित भएको सन्दर्भमा चाहिँ विद्यार्थीको मार्फतबाट नै राजनीतिक दलका आफ्ना एजेन्डाहरू पनि त्यहाँ ल्याउने कारणले गर्दा अलि बढी राजनीतिक हस्तक्षेप बढिएको देखिन्थ्यो। तर आज राजनीतिक दलहरू सबै खुल्ला परिस्थितिमा रहेको, उनीहरूले आफ्नो चाहिँ कुराहरू राख्न पाउने हुनाले आज चाहिँ काहीँ न काहीँ त्यो चिजबाट मुक्त हुनुपर्छ र विद्यार्थीले वास्तविक रूपमा विद्यार्थीहरूका आम जनताका कुराहरू उठाउने, राष्ट्रियता सम्बन्धी, जनजीविका सम्बन्धी, अहिलेको व्यवस्था सम्बन्धी र मूलभूत रूपमा शिक्षा सम्बन्धी मुद्दाहरू नै बढी केन्द्रित गर्नुपर्छ। काहीँ न काहीँ त्यसमा पार्टी अथवा राजनीतिक दलको हस्तक्षेप छ भने त्यसलाई अलिकति चाहिँ हामी विद्यार्थी चाहिँ राजनीतिबाट चाहिँ अलग्याउनुपर्छ, त्यो कुरा हो। तर चाहिँ के हो भने अहिले जुन खालको आरोप लागिराखेको छ, विद्यार्थी आन्दोलनको आवश्यकता हो कि होइन, विद्यार्थी सङ्गठनहरूको आवश्यकता हो कि होइन भन्ने कुरा छ, त्यो कुराको अझ बढी आवश्यकता ठहर महसुस गरेको छु मैले। किनभने विद्यार्थी आन्दोलनले उठाएका मूलभूत चारवटा विषय तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु। एउटा राष्ट्रियता, जब जब यो देशको राष्ट्रियतामाथि अप्ठ्यारो पर्छ, राष्ट्रियतामाथि कसैले धावा बोल्छ भने त्यसको विरुद्धमा आवाज उठाउने भनेको विद्यार्थी सङ्गठनले हो, विद्यार्थी आन्दोलनले हो। त्यस कारणले आज पनि त्यो राष्ट्रिय, हाम्रो देशको राष्ट्रियतामाथि अझ बढी खतराहरू बढिराखेको छ। हिजो त प्रत्यक्ष सीमा अतिक्रमणको कारणले हुन्थ्यो भने आज विभिन्न तपाईँले पछिल्लो चरणमा देख्नुभएको छ एमसिसी जस्ता चाहिँ प्रोजेक्टहरू आएर हाम्रो देशको राष्ट्रिय साधन र स्रोतहरूमाथि कब्जा जमाइराखेका छन्। त्यस कारणले
तपाईँहरूकै पार्टीले चाहिँ त्यसलाई चाहिँ पारित गर्न महत्त्वपूर्ण भूमिका खेल्यो।
होइन, महत्त्वपूर्ण भूमिका होइन, त्यहाँ चाहिँ व्याख्यात्मक टिप्पणी सहितको चाहिँ व्याख्या भएको छ। तर त्यसमा पनि हामीले उठाइराखेको कुरा के हो भने हाम्रै पार्टीले चाहिँ त्यहाँ भूमिका केही न केही खेलेको भए पनि हामी त्यसलाई चाहिँ अहिले पनि खबरदारी गरिराखेका छौँ।
नेपालको शिक्षा यस्तो अस्तव्यस्त भइसक्यो, दुई खालको शिक्षा नीति छ तपाईँको, एउटा हुने खानेको एउटा भए खानेको शिक्षा नीति छ। यो विषयमा तपाईँहरू बोलेको सुनिँदैन होइन? तपाईँहरू बोल्नुहुन्छ कि हुन्न? तपाईँ यो आफै उपाध्यक्ष हुनुहुन्छ, केन्द्रीय उपाध्यक्ष, एउटा सशक्त चाहिँ आन्दोलनबाट आएको व्यक्तित्व पनि हो, यो विषयमा तपाईँ बोल्नुहुन्छ अन्तिममा भनिदिनुहोस्।
हामी निरन्तर शैक्षिक रूपान्तरणको निमित्त खबरदारी गरिराखेका छौँ, चाहे सडकको आन्दोलनद्वारा होस् अथवा सरकारसँग सत्तासँग वार्ताद्वारा होस्, हामी निरन्तर त्यो चाहिँ शैक्षिक रूपान्तरणको पक्षमा बोलिराखेका छौँ, बोल्छौँ पनि।
मूलभूत रूपमा हामीले तीन चारवटा कुरा उठाएका छौँ। यो देशको शैक्षिक रूपान्तरणको निमित्त, परिवर्तनको निमित्त आज यो देशमा हामीले जे पढाइराखेका छौँ, जे कुराको कोर्स बनाइराखेका छौँ, त्यो शैक्षिक पाठ्यक्रम नै बदल्नुपर्छ भनेका छौँ। किनकि आजको पाठ्यक्रम तपाईँ हामी देखिराखेका छौँ कि विदेशी बहुराष्ट्रिय कम्पनीहरूको योजनामा वर्ल्ड ब्याङ्क र एडिबी जस्ता संस्थाहरूले फन्डिङ गरेर त्यो बहुराष्ट्रिय कम्पनीमा काम गर्ने कामदारहरू उत्पादन गर्ने खालको चाहिँ कोर्सहरू बनिराखेको छ। आज तपाईँ त्रिभुवन विश्वविद्यालय जानुहोस् अथवा सानो ठिमीको पाठ्यक्रम विभाग जानुहोस्, त्यहाँ पाठ्यक्रमहरू नेपालको स्रोत र साधन परिचालन गर्ने खालको चाहिँ यहीँ चाहिँ रोजगारी सिर्जना गर्ने खालको बनिराखेको छैन। त्यस कारणले हामीले उठाएको पहिलो प्रश्न के छ भने यो देशको विद्यालय तहको होस् अथवा विश्वविद्यालय तहको होस्, पाठ्यक्रमहरू यही देशको साधन र स्रोतलाई प्रयोग गरेर यही देशमा रोजगारी सिर्जना गर्ने चाहिँ खालको चाहिँ बनाउनुपर्छ भनिराखेका छौँ। अर्को अहिलेको विश्वविद्यालय शिक्षामा होस् अथवा तपाईँले अघि उठान गरेको चाहिँ विद्यालय शिक्षामा दोहोरो शिक्षा प्रणाली जो खालको छ, हुनेले एउटा खालको पढ्ने, नहुनेले अर्को पढ्ने, त्यो खालको जो दोहोरो चाहिँ शिक्षा प्रणाली चाहिँ देखिराखेको छ त्यसलाई अन्त्य गर्नुपर्छ। शिक्षाको सम्पूर्ण दायित्व चाहिँ राज्यले लिनुपर्छ भनेका छौँ हामीले। शिक्षामा शुल्क लिएर शिक्षामा व्यापार गर्नेहरू आज तिनीहरूले नै बढी चाहिँ यो शिक्षामा राजनीति गर्नुहुन्न भनेको हामी देखिराखेका छौँ, किनकि उनीहरूले शिक्षामा विद्यार्थीहरूलाई किनबेच गर्ने काम गरिराखेका छन्। त्यस कारणले त्यो कुरालाई अन्त्य गर्नुपर्छ र सम्पूर्ण शैक्षिक संस्थाहरू राष्ट्रियकरण गरेर त्यो कुरा राज्यले जिम्मा लिनुपर्छ भनिराखेका छौँ। अर्को कुरा अहिले देखिएको नेपालको शिक्षा प्रणालीमा जुन खालको परीक्षा प्रणाली देखिन्छ, ढिला सुस्तीको कुरा देखिन्छ होइन, विश्वविद्यालयमा हेर्दाखेरि चाहिँ आज चाहिँ विद्यार्थीहरूले चाहिँ परीक्षा दियो भने रिजल्ट चाहिँ आउनलाई अर्को वर्ष 2 वर्ष कुर्नुपर्ने स्थिति छ। त्यसगरी प्रमाणपत्र लिन आयो भने अर्को झन्झटको कुरा छ। यी सबै कुराहरूलाई अन्त्य गर्नलाई शिक्षालाई टेक्नोलोजीसँग जोड्नु पर्यो। आज नेपालको शिक्षा प्रणालीभित्र पद्धतिभित्र चाहिँ जसले काम गरिराखेका मान्छे छन् तिनीहरूलाई दक्ष बनाउनतिर लाग्नु पर्यो। त्यस कारणले यी कुराहरूमा केन्द्रित भएर हामी सरकारसँग पनि भनिराखेका छौँ, हामी सडकमा पनि बोलिराखेका छौँ, सबैमा भनिराखेका छौँ।
अबको आन्दोलन तपाईँ यो यही विषयमा केन्द्रित अगाडि बढ्छ।
तर हामी यसमा केन्द्रित भएर मूलभूत रूपमा शिक्षा प्रणालीलाई बदल्नु छ। हिजो राज्यमा समस्या थियो, राजतन्त्रात्मक व्यवस्था थियो, गणतन्त्र ल्याइयो। आज शिक्षा प्रणालीमा समस्या छ, उही पुरानो पद्धति छ, त्यसलाई बदलेर हामीले समाजवादी शिक्षा भनेका छौँ। शिक्षाको कमसेकम 3-4वटा कम्पोनेन्ट हुनु पर्यो शिक्षाभित्रका। शिक्षाले ज्ञान प्रदान प्राप्त गर्ने कुरा त भयो नै, त्यसले सिप पनि सिकाउनु पर्यो, त्यसले त्यो सिकेको सिपलाई चाहिँ श्रमसँग जोड्नु पर्यो। आज काहीँ न काहीँ हामी नेपाली चाहिँ आम रूपमा दिएको शिक्षाले हामी श्रमसँग जोडिराखेको छैन, हामी यहीँ श्रम गर्न सिकाइराखेका छैनौँ। विदेश गएर जे पनि गर्ने तर आफ्नो देशमा बसेर गर्ने श्रम चाहिँ त्यो जोडिराखेको छैन। मैले त्यसलाई चाहिँ के भन्दै थिएँ भने श्रम सिपसँग जोड्ने, श्रमसँग जोड्ने, त्यो श्रमलाई उत्पादनसँग जोड्ने र मूलभूत रूपमा त्यो उत्पादनलाई फेरि देशको समृद्धिसँग जोड्ने खालको चाहिँ शिक्षा पद्धति आवश्यक छ। यो कम्पोनेन्ट सहितको चाहिँ समाजवादी शिक्षा ल्याउनुपर्छ भनेर हामी लागिराखेका छौँ, निरन्तर लाग्छौँ। जोसुकै सत्तामा आए पनि यसको खबरदारी हामी गरिराख्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।